यस्तो बिमारीहरू छ यो। हुन्छ हुन्छ, यस्तो बिमारीहरू हुन्छ म वाक्कै लाग्छ यस्तो बिमारलाई हेर्नु लागि। कस्तो सबै तान्छ, खुन सुन चुसेर खत्तम गर्छ।
अघि के हो?
त्यस्तै हो।
जागित्रै हो।
केटीहरूसँग सुति हिँड्ने केटाहरू हुन्छ कि।
अस्ति यहाँ एउटा बुटोलमा पनि गरियो, गर्नु अघि भर्खर गरियो, यो पनि त्यस्तै सेम।
धेरै छ कि यहाँनिर एकदम।
म्याक्सिमम हुने रहेछ नि त।
एक्लै सुत्ने केटीहरूलाई हुन्छ ज्यादा, एक्लै सुत्छ नि।
अकालमै मरेको केटाहरू
अकालमा केटाहरू आउँछ कि राति सुत्न केटीसीमा पुरा बुढा जस्तो भएर सुत्छ, पुरा बुढा हो, बुढा जस्तो हुन्छ, सुत्छ मजाले, आस्ते आस्ते खुन खुन केटीहरूलाई थाहा हुन्छ।
जवान केटा।
राति कोही कोही आउँछ मसीमा सुत्छ, जान्छ, बस्छ, सब थाहा हुन्छ।
आवाज हुन्छ।
किच गर्ने हो
उसलाई हो कि होइन हो कि अरे त्यो भूत प्रेत जस्तो लाग्छ।
आवाज हुन्छ त्यस्तो।
त्यस्तो बादमा यसको के अरे खुन सुन सुकाएर सबै जान्छ कि।
त्यसले के भन्छ त गुरु? त्यसले के भन्छ?
यसलाई त चुडेल भन्छ एउटाले।
चुडेल।
एउटा चुडेल हुन्छ, एउटा त्यसको प्रत्यक्ष रूप के हुन्छ?
उहाँलाई शान्ति गर्नको लागि के गर्नुपर्छ? यहाँ छ उहाँको बुवा, यता बाबा छ, के गर्नुपर्छ?
यसलाई चढाइँदा गएर म भन्दैछु नि, पत्ता ल्याऊ, पत्ता लिएर लगेर जाऊ, लगाएर जाएको यसलाई चढाइदिनु, आइन्दाबाट दिगदार नगर्नु मेरो छोरीलाई भनेर बुझ्नुभयो नि। यसलाई लैजाऊ, अझ एकजना केटा लैजाऊ, गएर मलाई छोरीलाई दिगदार नगर्नु, लो तिमीहरू खाऊ भनेर ढक्करमा खोल्दै मिट मासु दिनु। यसलाई 3 बेला यसो लो आइन्दाबाट मेरो छोरीलाई दिगदार नगर भन्नु। हुनसक्छ त्यति बेला जोड जोड से रोला यो।
नजिकतिर।
नजिक के छ तिम्रो नाम? तेरो बिमार राम्रोसँग पूजा गर्ने, देवी देवतालाई चोखो नितोले मान्नु है, सबैको शिवै हो, राम्रो एउटा युमाहरू जो छ मान्नु, ठिक छ नि है बेटा? बुझ्यो बेटा नानी, बुझ्यो? राम्रोसँग चोखो नितो गर्नु, धुप सुप लगाउनु, चलो आफ्नो मनलाई शान्त गर, त्यो आफै शान्त हुन्छ। शान्त गर। चलो। ल ठिक छ, तिमीलाई शक्ति शक्ति ज्ञान दिन्छु तिमीलाई, आइन्दाबाट त्यसो दिगदार गर्ने होइन। त्यसको सत्यसम्म आङमा सत्य आङमा खेलाउनुपर्छ, बुझ्यौ? भन अब सत्य आङमा खेलाउनुपर्छ, सत्य आङमा खेल्नुपर्छ। चलो शान्ति शान्ति। फुर्को खेलाउने, फुर्को हुन्छ कि फेरि फुर्को खेलाउँछ कि पहिला पहिला बुढोहरूले फुर्को खेलाएको यो हो। चल भन ओम शान्ति भन, ओम शान्ति भन नि, ओम शान्ति, ओम शान्ति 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 शान्ति। ल यो चल खेल्नुपर्छ। यहाँ देवी देवताको जग्गा छ, देवी देवता निकाल्नुपर्छ। अरू कस्तो कस्तो बिमार यहाँ छ त्यो सबैलाई हेर्छु म, त्यहाँबाट बल्ल देवी देवताको स्थान। जल्दी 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 खेल्नुपर्छ, ल खेल्नुपर्छ ल।
एकदम भित्र छ क्या, ठाउँमा छ। यहाँ टाउको भन्दा उता छ। छैन, टाउको त्यो भाँडोको टाउको भन्दा भित्र छ।
किन बिगारे तैँले भन, किन त बिगारे किन यसलाई भन, मैले अघिदेखि हेर्दैछु तँलाई, किन बिगारे तैँले? जल्दी को त को आइज जल्दी आइज भनेको त बुढो मान्छे हो, यसकै खानदानबाट यसको बाजे बोजूहरू खेल्दै आएको भन्नु जल्दी, हो किन हो किन हो किन भनेको भयो फेदेङ भयो न के हो? फेदेङ भयो? फेदेङ भयो किन? के फेदेङ भयो तिमी? के फेदेङ भयो भन, के फेदेङ भयो? के फेदेङ भयो भनेको? युमा हो, युमा हो, युमा। चल युमा खेल्दै आएको, कहाँबाट आएको खेल्दै? पहाड घरबाट? कहाँबाट आएको? युमा हो, युमा हो नि। माङ्गो राजा माङ्गो रानी मानेर हिँड्छौ? माङ्गो राजा माङ्गो रानी यन्दङमा यन्दङ तुङमा तुङमा यन्दङबा यन्दङ सिर लाहौनी यन्दङबा है जहाँ टक्कीमा पूजा गरेर हिँड्ने हामीले हो किन?
हो कि होइन? गुरु मानेर हामी जाँड रक्सीलाई, हो कि होइन? पहिला पहाड घरमा हामीले जाँड रक्सीलाई देवी देवता मान्थ्यो कि मान्थेन? देवी देवतालाई मानेर पूजा गर्दै गरेन पहिला पहिला, थाहा छ बुढो? माङ्गो राजा माङ्गो राजाले जाँड रक्सी चल्छ गरेन? याद गर्नुपर्छ। यो खुन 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 सँगसँगै रेडी, जल्दी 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 जल्दी, समय छैन यहाँनिर। जाँड रक्सीको भातहरू सबै यस्तो चिज कहिले पनि भातहरू लिएर आउनु कि यो रक्सी चाहिँ नानी यस्तो नदिने, एक बोतल खान्छु तिम्रो आत्माले देखेको छैन, म देखाउँछु आत्माले सत्सङ्गमा देखेको यस्तो हुन्छ आउने रहेछ भनेर कति जिद्दीहरू हुन्छ यस्तो।
ए भान्जाले खतम।
यहाँ यहाँ औषधि दबाईहरू जडीबुटी लिएर आएको छु यहाँ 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 तैँले जडीबुटी तन्त्र मन्त्र गरेर लिएर आएको छु यो जडीबुटीहरू। कति भूत कति दिगदार भयो होला त्यसलाई पनि, लु नखाने बस्यो होला। लु पूजा गर्दैछ त क्या मालाले मन्त्र मन्त्र पनि गर्नु आउँदैन त। रिस उठ्यो तँलाई, रिस उठ्यो? मलाई झेप्नु खोज्दैछ तेरो, झेप्नु खोज्दैछ मलाई होइन? यसरी यहाँ के यहाँ छ अब चल हेर यहाँ के छ, मिट मास छ, बहुत लाभ खुट्नु रहेछ मिट मासमा। यहाँ तल हेर, तल हेर भनेको, तल हेर, जलिएर भनेको, यहाँ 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 जले, यहाँ जले। नानीको शरीरमा खेल्ने होइन, यसलाई उयो गर्ने होइन, हात लगाउने आइन्दाबाट एक्लै सुत्नु नदिनु यसलाई भन्दैछु म, आइन्दाबाट एक्लै सुत्नु नदिनु, बुझिस्? त आइन्दाबाट दिगदार गर्छ तैँले। रु कति रुनु मन लागेको छ? चल यहाँ यसलाई यहाँ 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 पकड जले, चल बेसी उपद्रव भयो तर लु खानापिना खा अब जा जले। मेरो लाठी कता गयो? तर मलाई थाहा छ तँलाई कति राम्रो चोखो नानीको खुन खानु पाइरहेको के छोड्छस् तैँले? चोखो नानीको खुन पाइरहेको तैँले छोड्छस्? जिद्दी आत्मा छोड्छस्? कस्तो चोखो नानीको खुन पाइरहेको छोड्दैन तिनीहरूले त। चोखो नानीको शरीरको खुन हो यो त। खै पाजा मान्छेको खुन बहुत पिठो हुन्छ, थाहा छ तपाईँलाई? थाहा हुन्न। त्यो जो भित्र भूतहरू जागित्र हुन्छ नि, त्यसले खान्छ नि। जुठो लगा मुख भइजान्छ तपाईँ यहाँबाट जा, अब तिम्रो काम छैन, जल्दी खा जल्दी। फेरि मलाई उठाएको जग्गाको म पनि जागित्रको त बाउ हो, म जागित्र खेलान झाँक्री हो। एक एक पकड्छु म त, जोसको शरीरमा छ नि यसरी निकाल्छु म त तिमीलाई त, छोड्दैन म त। म त्यस कारणले मलाई उत्पत्ति त्यही कारण गरेको था, यो खालि त्यो जागित्रलाई पक्र्नुको लागि। मरेको मान्छेहरूको उसको शरीरमा को आउँछ, कसरी निकाल्नु पर्छ त्यो मलाई थाहा छ। त्यो सत्य आउँछ। चल चलो चलो यसलाई अब लैजाऊ है नानी। जय भन जय शिव शक्ति ओम लटेको लडे जय बन्त वनवासी बुढो कोटी कोटी जय भोले जय त्रिकाली। ओइ नानी खोइ अब एकछिन 5 मिनट ब्रेक है, होइन थाक्यो है।
होइन होइन तपाईँलाई पहिलाको धामी र उहाँकोमा के फरक पाउनुभयो?
केही होइन, हामी सेटिस्फाई नै छौँ होइन, केही भएन, सेम नै भयो, सेम भयो।
ए सेम भयो।
तर पहिलाको धामीले जुन उपकार गरेको थियो उहाँहरूले चाहेको कुराहरू दिएको थिएन। जिउलाई आराम त अलिअलि भएको थियो, बेला बेलामा पक्रिने गरेको थियो। अनि युट्युबको सहारा अनुसार चाहिँ अब हामीले युट्युबमा लगाएको देखेर अब एकचोटि गुरुलाई एकचोटि भेटौँ भनेर अब हामी चाहिँ अनि यहाँ आएको थियौँ। उहाँले पनि त्यही भन्नु होइन।
त्यही भन्नुभयो।
अब यसको कानुन छैन, अब डाइरेक्ट उयोहरू गरेर कसैलाई इन्डिकेट गर्नु पनि मिल्दैन होइन। उहाँहरूले जे होस् हाम्रो बिरामी निको भयो भने हामीलाई त्यही सेटिस्फाई हो।
हिजो देख्नुभयो भिडियो?
हिजो हेरेको भरमा त अनि आएको, पहिला इटरीमा बस्ने भनेको थियो, अनि त्यहाँ बुकिङ गरेर हामीले गर्नु खोजेको थियौँ। अब त्यहाँबाट एकैचोटि यहाँ म विराटनगरबाट आएको।
कहाँबाट आउनुभएको? विराटनगरबाट। ए, तिनजुरा अनलाइन मिडियालाई चाहिँ के भन्न चाहनुहुन्छ?
के न
Tinjura online media, thank you.
एकदम उहाँलाई thank you धेरै धेरै। तपाईँले जुन पहल गर्नुभएको छ यो एउटा समस्त अब यो अन्धविश्वासमा अल्झेर बसेका मान्छेहरूलाई पनि एउटा चाहिँ उपकारको रूपमा चाहिँ जुन एउटा जमर्को गरिदिनु तपाईँले पहल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
नानी टाउको कस्तो छ तेरो अहिले?
अलि हल्का भयो भने एकदम टाउको दुखिराख्ने एकदम
अहिले कहिले कति परिवर्तन भयो भन्दै हुनुहुन्छ क्या उहाँले।
टाउको कस्तो भयो तेरो अहिले?
अलि अलिक झर्सँग भयो।
अलि हल्का जस्तो लाग्यो नि, पहिला भारी भएर बसिरहेको छ न कसो?
टाउको दुखेर अघि रिङ्गटा चलेर लड्न आँटिसक्यो नि।
अहिले तँलाई पानीले पोलेको पोल्यो त्यति साह्रो तँलाई देखेर सानो के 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 भएको जस्तो लाग्यो।
पानीले पोलेन।
बाँकी अहिले शरीरमा कसरी भारी भइरहेको छ, एकखेप तेरो भारी भइरहेको छ कि छैन?
अघि भर्खर भएको थियो, भएको थियो, टाउको दुखेर यहाँ रिङ्गटा चलेर
भएको थियो भएको छैन? नानी ठुलो ठुलो भगवान् परमात्मा परमेश्वर राम्रो होस्, दीर्घ होस्।
घरको लागि एकदम
हे बन्देव त बन्देवी राम्रो भयो नानीलाई के राम्रो भयो, ठुलो ठुलो मान्छे सुख शान्ति प्राप्ति जय भगवान्। मलाई
अहिले हेर्नु।
नै छैन होइन, मसँग मजाक होइन, मसँग मलाई सिधै हेरेँ मेरो आफ्नोमा इलाज गर्ने टाइममा ठुलो खेल्दै आउनुपर्छ। रातो फुल हेर्ने बित्तिकै खेल्दै आउँछ, पुरा कम्प लिएर आउनुपर्छ, त्यति शक्ति छ जाँगरीहरूको। चल खेल्दै आइज, पुरा खेल्दै आइज। म पक्का जाँगरी हो, लटे जाँगरी। हामी केमा छल कपट कहीँ गर्नै पाउँदैन। पानी कम त चल
पानी लिएर आउनु त, थुप्रै छ त पानी।
चल खेल्दै आऊ, चल।
एक कार्टुन लिएर आउनु।
बिगारेको छ भने यसरी रातो फुल हेर्ने बित्तिकै फुल लक लक आऊ, पक्का पार्छ है। जब यति त रातो फुलले मेरो यति गरेको छ त म झन् मही छु तपाईँको साथ, म के गर्छु होला, हो कि होइन?
बिगारेको केले बिगारेको भन्दैन गुरु, कसले बिगारेको कसले
भन्दैन। कोसीमा झगडा गर्नु थोरै आएको, केवल बिमारीको उपचार गर्नु आएको हो कि होइन? हामीले बिमार राम्रो होस् होइन, बिमार राम्रो होस् भइ त गयो, हो कि होइन?
झगडा गर्ने हो, सबै झगडा गर्ने।
डाक्टरलाई भन्थ्यो ओइ यता के बिमारी भयो कहाँबाट कहाँ अहिले सामानहरू नानीलाई ठिक छ, सामानहरू के के चाहियो अब? यति गरेर हुन्न तिमीलाई, गर त भयो हुन्न। के के चाहिन्छ सामानहरू तिम्रो?